जुन आउनु थियो भइसक्यो। अब त्यो कुराहरूले त हामीले पनि अब त्यो होइन, अब तपाईँ हामी पनि फेरि त्यसरी स्याड भएर रोइरहेको, किनभने उसलाई पनि मन पर्दैन, किनभने उसको बारेमा मलाई पनि थाहा छ, त्यो कुराहरू मन पर्दैन होला भन्छु म चाहिँ, किनभने हामीसँगै छ त्यो कुरा, वरिपरि कहीँ गएको छैन। त्यही भएर हामी त्यस्तो म चाहिँ त्यो खालले अब जे हुनु भइसक्यो, त्यो म सिरियस भएर म त्यो गर्न चाहन्न अब रोएर, किनभने मेरो पनि बानी त्यही हो, उसको पनि त्यही नै थियो लगभग। ए अलि गडाङ गुडुङ गर्ने, हाउडे बोल्ने होइन, त्यही गर्ने हो, उसलाई पनि त्यही नै मनपर्छ। त्यही कारणले म पनि त्यही, म त शुभकामनै दिन्छु जन्मदिन, आज उसको जन्मदिन हो, शुभकामना, किनभने ऊ यहीँ छ, उसको हामीलाई सुनिरहेको होला, म शुभकामनै दिन्छु। अब किनभने ऊ त साथी मात्रै पनि होइन, ऊ त छिमेकी पनि हो मेरो त, हामी होइन छिमेकीमा एकदम नजिककै पनि हो, रमाइलो। किनभने उसँग अब कामहरू पनि हरू त नभनौँ, जे होस् एउटा चाहिँ गरेँ मैले त्यो, अब त्यसरी अब मलाई जुरेको थियो त्यो गीत गर्न पाएको छु मैले। मायाजाल उसको उसले र मेरो पहिलोचोटि नै उसले नै म भोइसबाट आएपछि बाहिर भएपछि उसले पहिलोचोटि मलाई दिएको गीत हो खासमा त्यो मायाजाल, र अझै पनि मेरो त्यो फेभरेट सङै पर्छ त्यो गीतहरू।
त्यो सानो गाउँलाई जन्मेको ठाउँलाई खेली हुर्केको आफ्नो आँगनलाई।
पैसाले दिने मान र सम्मान केही होइन सलामी, राम्रो काम गरी कमाउनु भन्छन् मर्दालाई मलामी। जानु छ एक दिन सबैले मृत्युको बाटोमा, बाँचुन्जेल त हो हाँसखेल गर्ने, मरे त माटोमा। डुबेर जाने घाम जुन बरु अर्को दिन उदाउँछ, डुबेर जाने घाम जुन बरु अर्को दिन उदाउँछ। एकपटक डुबे मान्छेको जीवन सधैँलाई अस्ताउँछ। जानु छ एक दिन सबैले मृत्युको बाटोमा, बाँचुन्जेल त हो हाँसखेल गर्ने, मरे त माटोमा। बाँचुन्जेल त हो हाँसखेल गर्ने, मरे त माटोमा।
डाँडामा बरा डाँडै घमाइलो।
कुनै बेला म प्रवासमा हुँदा मैले जिन्दगीमा पहिलोपटक जिन्दगी के हो, समय के हो, पैसा के हो, माया के हो, सम्बन्ध के हो भन्ने बुझेको थिएँ। त्यति बेलै यो गीत लेखेको थिएँ र आज सान्दर्भिक लाग्यो र यहाँ मैले चार लाइन भने पनि साँच्चीकै मान्छेको जीवन भनेको बाँचुन्जेल त हामी छँदैछौँ, तर एक दिन मरेर जानु त छँदैछ नै। त्यसकै लागि नै अब हामीले जस्तै हाम्रो विक्रम काकाले पोहोर हेरे कमाउने भनेको ठुलो कुरो मलामी रहेछ। काकाले कति धेरै मलामी कमाउनु भएको थियो र अहिले पनि हामी जहाँ भेटिन्छौँ हामी सङ्गीतको माहौल हुन्छ। काकाको कुरा आउँदाखेरि हामी कति भावविह्वल हुन्छौँ। हाम्रो काका स्रष्टा सर्जक गायक मात्र हुनुहुन्न, उहाँ एउटा समन्वयकारी भूमिका निभाउन सक्ने एउटा त्यस्तो पात्र पनि हुनुहुन्छ। जस्तै काहीँ फिल्म हेर्न जानु पर्यो भने ल है हेरोइन टिपेको छु भन्ने एउटा हाम्रो फेसबुकमा ग्रुप बनाउनुहुन्थ्यो। अनि कतै अब वान नाइट स्टे कलाकार टिम जानु पऱ्यो भने त्यस्तै हरेक कुरा गर्नुहुने उहाँको सम्झना त कति बिर्सिन नसक्नुको सम्झनाहरू दिएर काका जानुभएको छ। र काकाको तिन चिलामा बास होस्, काकालाई हामी सदा सर्वदा सम्झिरहनेछौँ।
डाँडामा बरा डाँडै घमाइलो, जहाँ पुगे पनि गाउँ नै रमाइलो। डाँडामा बरा डाँडै घमाइलो, जहाँ पुगे पनि गाउँ नै रमाइलो। सम्झेर ल्याउँदा अझै फर्कौँ कि फर्केर परदेश।
चाहिँ खुसियाली भन्नुभन्दा पनि एउटा उहाँलाई उहाँको यो जन्मदिनको उपलक्ष्यमा सम्झिनको लागि र दुःखले सम्झिनको लागि यहाँ भेला भएका छौँ। यसको लागि उहाँको प्यारो मान्छे अर्जुना बहिनीले यो कार्यक्रमको माहौल मिलाउनु भयो, जसकारण हामी सबैजना कलाकार, साथीभाइ, आफन्तजन सबै यहाँ भेला हुने अवसर मिल्यो। यसको लागि विशेष धन्यवाद अर्जुना बहिनीलाई। साथमा मानव सेवा समाजप्रति त हामी एकदमै आभारी छँदैछौँ है। त्यही हो, अब हामी सबै एक दिन जाने नै हो, तर विक्रम राई उहाँ अलिकति चाँडै मेरो त एउटा घरको साइनो पनि हो, म नाछिरिङ राई हो, उहाँ पनि खोटाङबाट नाछिरिङ राई मेरो दाजुभाइ। हामी तिन चुलाको, हामी सबै तिन चुलाको हो, तर उहाँ चाहिँ मेरो अलिकति निकट नै घरकै भाइ भएकोले मेरो भाइ अब हामी सबैको प्यारो मान्छे, अलिकति चाँडै कलिलै उमेरमा उहाँको चाहिँ लेखान्त नै त्यति रहेछ। उहाँसँग सबैको तपाईँ हाम्रो मिठो तिता मिठा अनुभवहरू छन्, तिता त सायद छैन, मिठा नै होला, तर उहाँ र मेरो चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि गिनिस बुकमा नाम लेखाउने भनेर हामी एभरेस्टतिर जाँदै गर्दा नाम चाहिँ दुखेपछि एकदमै गाह्रो भयो है भाइलाई। अनि त्यहाँबाट चाहिँ फर्क्यौँ कि भन्ने खालको पनि एउटा भएको थियो। तर रातभरि हामी सबै टिमले उहाँलाई तातो पानी खुवाएर, अदुवा लसुन खुवाएर, हौसला दिएर 1-2 घन्टा सुत्यौँ। बिहान उठ्दा एकदमै फ्रेस भएर दुर्लभजी दाइ म त सक्छु, अब हामी जाउँ, हामी हाम्रो मिसन पुरा गर्नुपर्छ भनेर चाहिँ पुरा त्यो इनर्जीका साथ उठेको त्यो अझै आँखामा झलझली छ है। धेरै तिता मिठा अनुभवहरू छ उहाँसँग। मसँग थुप्रो सहकार्यहरू गऱ्यौँ, साथमा हाम्रो मेरो 5वटा रहेछ विक्रमजीको सङ्गीतमा मेरो आउने काम 5वटा गीत पेन्डिङ भएर बसेको छ, उहाँले आधी एरेन्ज गर्नुभएको थियो, कुनै बाँकी छ, त्यसलाई कसरी बढाउने, अब कसरी गर्ने, त्यो एरेन्ज कहाँ छ, कहाँ खोज्ने भन्ने अनुहारमै छु म, त्यो काम गर्ने कि नगर्ने भनेर अनुहारमा छु। त्यही हो विक्रम प्यारे कता हुनुहुन्छ है, जहाँ हुनुहुन्छ खुसी हुनुहुन्छ होला।
प्रिय काजी विक्रम भाइ, आजभन्दा अलमोस्ट 15 वर्ष जस्तो लाग्छ मलाई, धरानमा सानो मान्छे एउटा पुरा ट्यालेन्टेड र झोला बोकेर गीत गाइन्थ्यो, एकदमै राम्रो। त्यति बेलादेखि मैले उसलाई चिनेको। पछि म आफ्नो भनौँ न परिस्थितिले या विविध कारणले म बाहिर गएँ। त्यति बेला पनि विक्रमसँग मेरो निरन्तर छलफल हुन्थ्यो। अनि पहिलो गीत पनि अलमोस्ट हामीले 10 वर्ष 11 वर्ष अगाडि गरेका थियौँ। त्यहाँदेखि विक्रम कस्तो भन्दाखेरि अब आज हामी माझ हुनुहुन्न, त्यसै कारणले गर्दा आज हामी यहाँ मानव सेवा आश्रम ललितपुरमा छौँ र उहाँहरूलाई धन्यवाद। विक्रम कस्तो मान्छे भन्दाखेरि जोसँग एकचोटि भेटेपछि सबैको मनमा बस्न सफल र साथीभाइ भनेपछि हुरुक्कै हुने र साथीहरूको कुरा काट्न नसक्ने उसको एउटा बानीको कारण पनि अब त्यस्तै भयो। अब हामी पनि त्यस्तै खालको मान्छे र हामीले अकल्पनीय तरिकाले एउटा अल्प आयुमै हाम्रो यति ट्यालेन्ट विक्रमलाई चाहिँ हामी माझ हुनुहुन्न, उहाँ हामीले उहाँलाई गुमायौँ यो विडम्बना हाम्रो लागि र हाम्रो लागि मात्र नभएर नेपाली गीत सङ्गीतको एकदमै ठुलो चाहिँ यो क्षति हो। पछिल्लोचोटि हामीले गरेको सहकार्य कामहरू जुन अहिले बजारमा हाम्रो दर्शक श्रोताहरूले मन पराइदिइराख्नु भएको छ, सो धोका दियो तिमीले, त्यसको एडिसनल अगाडिको म्युजिक पार्ट बज्ने उसले गरेको, त्यो एकैछिनमा उसले गरेको त्यति धेरै क्रिएटिभ मान्छे जो सङ्गीतकार मुख्य हाम्रो आदरणीय दाई शान्तिराम राई जो हुनुहुन्थ्यो भने उहाँकै अगाडि उसले चाहिँ त्यत्रो एउटा साहस गरेर चाहिँ कामहरू गर्ने गर्थ्यो। र त्यो बुट्टे झोलीको अब त्यो कोरसदेखि लिएर पाटोदेखि लिएर सबैमा उसको भोकल छ। आज विक्रमलाई हामीले बिर्सिनै सक्दैनौँ। गत वर्ष, त्योभन्दा अगाडिको वर्ष जब म नेपालमा आउँथेँ, एउटा चाहिँ नि यो सौभाग्य हो मेरो लागि, जब जब म नेपालमा आएँ त्यति बेला चाहिँ उसको बर्थडेकै समय पर्थ्यो रहेछ र बहिनी अर्जुनाले मलाई दाइ आज विक्रमको बर्थडे आउनुपर्छ भन्थ्यो। हामीले अब सकेको बेला चाहिँ सेलिब्रेसन पनि गर्थ्यौँ, नसकेको बेला बसेर पनि अब एउटा भनौँ न एउटा गेट टुगेदर पनि गर्थ्यौँ र एउटा त्यो अहिले पनि त्यो मेमोरी मेरो मन मस्तिष्कमा ताजै छ। र गत वर्ष हाम्रो चर्चित पत्रकार मित्र विश्व लिम्बू र हाम्रो विक्रम राई प्यारीको चाहिँ एकै दिन जन्मदिन हुने गर्थ्यो, कार्तिक 28 गते, र सँगै सधैँ मनाउँदै गर्दै आएका थियौँ। र विक्रम त आज हामीमा छैन, तर पनि विक्रम जहाँ रहे पनि उसको आत्माले शान्ति पाओस्, उसको तीन चुलामा बास होस्।
करिब 5 वर्ष अगाडिदेखि काठमाडौँ छु म्युजिक करियरकै लागि र मेरो म्युजिक करियरमा एकदमै ठुलो योगदान थियो उहाँको, होइन। सायदै अब हुन त मभन्दा एकदमै अग्रज पनि हो उहाँ, तर पनि मेरो प्रत्येक गीतहरूमा उहाँले आएर त्यो ब्याक भोकल गरिदिनुहुन्थ्यो। मेरो आजसम्मको प्रत्येक गीतमा छ, सबैले सुनिरहेको गीतहरूमा उहाँको ब्याक भोकलहरू। अनि यो गुण कहिल्यै भुल्ने पनि छैन, उहाँको आवाज सधैँ सधैँ मेरो गीत सङ्गीतहरूमै छ। र आज विशेष गरी उहाँको यो जन्म जयन्तीको दिन हामी सबैजना भेला भएको छौँ उहाँलाई सम्झेर। र भाउजू पनि आउनु भएको छ र भाउजूले हिजो निमन्त्रणा गर्नुभएको थियो र हामी उपस्थित भएको छौँ सबैजना। र भाउजूलाई पनि यस्तै हो, अब के गर्ने है, ढिलो चाँडो सबैको पालो आउँछ, हामी पनि जानै पर्ने हुन्छ। यही सम्झेर चित्त बुझाउनु होला। र तपाईँलाई आउँदो दिनहरूमा केही कुराहरू हामीले सक्ने सहयोग त तपाईँलाई सधैँ नै गरिरहनेछौँ।
आज विक्रम जो अमर स्रष्टा हामी बिच हुनुहुन्न, उहाँको जन्म जयन्तीको दिन हामी सबैजना हामीले आफन्तहरू उहाँसँग जो जो हामी नजिक थियौँ, नजिक त हामी सबैजनासँगै हुनुहुन्थ्यो प्यारो विक्रम भाइ। यहाँ उपस्थित जति छौँ सबैले उहाँलाई सम्झेको छौँ र उहाँ सदा सर्वदा खुसी रहोस् भन्ने हाम्रो कामना पनि छ। विक्रम यस्तो स्रष्टा हुनुहुन्थ्यो जो हाम्रो त एउटा प्यारो आत्मा मनभित्र बसेको भाइ, जसलाई हामीले चाँडै गुमायौँ। त्यो नहुनु पर्थ्यो। हुन त मृत्यु, जन्म र मृत्यु भनेको यथार्थ कुरा हो, सत्य कुरा हो, हामीले स्वीकार्नुपर्छ। जन्मेपछि एक दिन पक्कै पनि हामी यो धरतीलाई छोडेर जानुपर्छ। तर पनि अकल्पनीय निधन अब यस्तै भइहाल्यो, त्यसमा हामी एकदम धेरै दुःखी छौँ। र आजको यो जन्मदिनमा हामी मानव सेवा आश्रममा आइपुगेर यहाँ हामीले यो सेलिब्रेसन भन्दा पनि हामीले उहाँलाई सम्झना, सम्मान, यसलाई चाहिँ अब एउटा सुखको रूपमा भन्दा पनि हामी चाहिँ एकदम दुःखको रूपमा उहाँलाई सम्झिन्छौँ। तर उहाँले यो देखेर थाहा पाएर चाहिँ उहाँ पक्कै पनि दुःखी हुनुहुन्न होला, मलाई सदा सर्वदा सम्झिरहनु भएको रहेछ भनेर उहाँ खुसी हुनुहुन्छ। जहाँ हुनुहुन्छ उहाँ तिनचुलामा हुनुहुन्छ हाम्रो विक्रम प्यारो भाइ।
मानव सेवा आश्रम मेरो मतलब यसरी वृद्ध आश्रमहरू नै किन छाने भन्दा ऊ एकदमै बुढाबुढी भएपछि एकदमै भेटेपछि गफ गर्ने के होला कस्तो होला उसको त्यस्तो हुन्थ्यो। हरेक मैले जबदेखि विक्रमलाई भेटेँ त्यहाँदेखि एउटा जन्मनु पनि एउटा ठुलो एउटा भाग्य हो, मैले पाएँ उसले पाउँछ, साथीसँगै सबै एउटा भेटघाट हुन्छ भन्ने हिसाबले हामी सानोतिनो मैले सधैँभरि उसलाई बर्थडे एउटा सेलिब्रेसन घरमै नजिकको हाम्रो साथीसँगै सबै मनाउने गर्थ्यौँ। त्यो हिसाबले पनि अब ऊ नभएर पनि ऊ त मैसँग हामीसँग वरिपरि उसको मात्रै नभए छैन, तर सबै साथ छ, उसलाई यसरी म कहिले पनि टाढा हुन दिन्न भन्ने हिसाबले मैले जुन यो हाम्रो मानव सेवा आश्रमलाई छाने र एकदमै खुसी लाग्यो यहाँको व्यवस्थापन अनि दिदीहरूको यो सम्मान म एकदमै धन्यवाद दिन चाहन्छु। र जति पनि आमा बुवाहरू हुनुहुन्छ उहाँलाई यसो गरिरहँदा उसको आत्माले पनि एकदमै शान्ति पाउँछ भन्ने लागेको छ, खुसी हुन्छ होला। र अहिले हामी जे जति यहाँ देखिरहेको छौँ तपाईँहरूसँगै चल्दैछ, जिस्किँदैछ अनि यस्तो हुँदैछ जस्तो तपाईँहरूलाई पनि महसुस भइरहेको होला। तपाईँहरूलाई देख्दा म विक्रम देख्छु, मलाई देख्दा विक्रम देख्नुहुन्छ होला। अनि उसको जन्मदिन मैले लास्ट इयर चाहिँ हामीले हाम्रोमा यसो त्यत्तिकै है हसन दाइ त्यसै 12 बजी जिस्केर उसलाई सरप्राइज हामीले दिएको थियौँ। मैले त्यो मनाउने भन्ने नगरौँ भन्ने पनि गरिदिएको थियो उसले, तर त्यो पनि जुर्यो। उसको हरेक वर्ष दिन मसँग साथमा हुँदाखेरि जहिले जुर्थ्यो। एक दिन मात्रै हो मैले उसलाई हतार हतार केक मात्रै काटिदिएर, ऊ देउसीको बेला थियो, ऊ कार्तिक 28 गतेको हो, यति बेला तिहार पर्थ्यो, अनि हतार उसले केक गम खाएर त्यही मात्रै हो, नत्र हामी सधैँ जति पनि यहाँ छौँ हामी जोडिन्थ्यौँ। र यो हिसाबले चाहिँ अब उसको यो जन्मदिन एउटामा चाहिँ एउटा बुढाबुढी आमाहरूलाई केही खुसी होस् भनेर चाहिँ म यहाँसम्म आएँ। तपाईँहरू आइदिनु भयो, जो जो हामी उसलाई माया गर्ने त धेरैजना हुनुहुन्छ, विस गर्ने गर्ने हामीबाट कहिले पनि टाढा हुन पनि सक्दैन। र यहाँ जो जो आइदिनु भयो मेरो आदरणीय सबैजनालाई धेरै धेरै धन्यवाद।
अवसरमा हामी हाम्रा नाता गोता इष्टमित्र हाम्रो शुभचिन्तकहरू यहाँ जे जति भेला भएका छौँ, सम्पूर्णको तर्फबाट म उहाँलाई हार्दिक एउटा श्रद्धाञ्जली व्यक्त गर्न चाहेँ। र म पर्सनली मेरो पनि मानवहरू जन्मिएपछि उसले गर्ने जुन कर्म हो, समाजप्रति, देशप्रति, परिवारजनप्रति उहाँले गर्नुभएको जुन क्रियाक्रम हो, त्यसले उहाँ आज उपरान्त हाम्रो मस्तिष्कमा ताजै छ, हाम्रो चिरस्मरणीय भएर रहनुभएको छ। उहाँका कैयौँ कृतिहरू थिए। विशेषतः उहाँले सङ्गीत क्षेत्रमा गर्नुभएको एउटा नेपाली गीत सङ्गीत क्षेत्रमै गर्नुभएको एउटा अतुलनीय जुन एउटा योगदान हो, त्यो योगदानको सर्वथा सबैले सम्झिरहनेछन्। र यस आज म पुण्य नै भन्छु, पुण्य दिन हो, मैले मुक्ति प्राप्त गरेको होइन। यो उहाँले यो धरतीमा पहिलो जन्म लिनुभयो, उहाँको अन्तिम उता आउनु बाँकी छ। त्यो अवसरमा हामी केही न केही गरौँला, हामी शुभचिन्तकहरू गरौँला। र विक्रम राई 2050 साल कति गते हो, खोटाङ जिल्लाको राखा बाङदेल कार्तिक 28 गते खोटाङ जिल्लाको राखा बाङदेल वाजसको त्यति बेलाको साबिक वडा नम्बर 4 मा जन्म भई पिता बलबहादुर राई र माता काकी भन्छु, उहाँको नाम मलाई ठ्याक्कै याद भएन होइन, यद्यपि आमा अहिले हुनुहुन्छ, सँगै आमा हुनुहुन्छ। र उहाँले जन्म भई राखा बाङदेलमा अध्ययन गरी धरान हुँदै काठमाडौँ आएर आफ्नो कर्मथलो बनाउनु भयो। र कर्मथलो बनाउने क्रममा उहाँले नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई आज ताजा छ, म बागबजारमा ठ्याक्कै मिति याद भएन, बागबजारमा मैले सानो बच्चा छोडेर हिँडेको, मलाई भेट्नु विक्रम राई आएको थियो। उसको दिदी र दाइले मलाई, अगम राई र अमिताले सर मलाई उहाँहरू उसको दिदी दाइहरू चाहिँ मेरो विद्यार्थी पनि हो, मैले म टिचिङ पनि गरेको थिएँ केही समय। त्यो बेलामा ल गीत सङ्गीत क्षेत्रमा साह्रै रहर गर्छ उसले, यसलाई अलिकति बाटो देखाइदिनु पऱ्यो भनेर मलाई भनेको थियो, मलाई भेट्न आएको थियो। त्यस पछाडि हामी सँगसँगै यसको सहयात्राको क्रममा हाम्रो सुरुवात भयो र कैयौँ उसले सम्भवतः पहिलो गीत रेकर्डिङ एउटा साकेला गीत थियो, मैले त्यो गीत उसलाई रेकर्ड उसले गाउने मौका पनि दिएको थिएँ। सम्भवतः पहिलो आधिकारिक उसको अफिसियल रेकर्डिङ भएको गीत एउटा साकेला गीत थियो, गायो। त्यस पश्चात उसले आफैले आफ्नो भविष्य खोज्दै आफ्नो सिर्जना मार्फत आफ्नो अब्बल तीक्ष्ण एउटा होइन बुद्धिमान थियो केटो, धेरै चलाक होइन, र समकक्षीहरूभन्दा अब्बल सिर्जना क्षमता भएका एउटा प्रतिभा थियो। हामीले उसलाई एउटा असमयमै उसलाई गुमाउनु पुग्यौँ। एउटा राज्य र एउटा समाज हामी सबैको लागि क्षति हो, यद्यपि ऊ हाम्रो चिर स्मृतिमा बाँचिरहेको छ र उसलाई हामी सम्पूर्ण यहाँ उपस्थित उसका शुभचिन्तकहरूको तर्फबाट मैले यति भन्न चाहेँ।
त्यो सानो गाउँलाई, जन्मेको ठाउँलाई, खेली हुर्केको आफ्नो आँगनलाई, त्यो सानो गाउँलाई, जन्मेको ठाउँलाई, खेली हुर्केको आफ्नो आँगनलाई सम्झेर ल्याउँदा आँसु बरारा